भने चल्दै गरेको मोटरसाइकलले अगाडिपट्टिबाट आफू जाने बाटो प्रष्टसँग देख्दा पनि देख्दैन, पछाडिबाट जान्छ। त्यसपछि अर्को लेनमा गएर अर्को मोटरसाइकललाई ठक्कर लगाइदिन्छ। त्यसले गर्दाखेरि अरू अरू मोटरसाइकलहरू पनि ठक्करमा लाग्छन्। अब यसमा यो सवारी चालकको लापरवाहीको कारणले आफूले प्रयोग गर्नुपर्ने गति, आफूभन्दा अगाडिका सवारी साधनहरूको अवस्था, यी सबै कुरा विचार नगरिकन सवारी साधन चलाउँदाखेरि अहिले त सामान्य दुर्घटना मात्रै भयो, तर योभन्दा निकै ठुलो दुर्घटना हुन सक्ने अवस्थामा चाहिँ यो मोटरसाइकलवाला देखिन्थ्यो भन्न जोगियो। दृश्यमा एकजना महिला पर्खी पर्खी बाटो काट्दै गरेको देखिन्छ अनि उहाँ फेरि दाहिने हेर्दै आफ्नो बाटोमा हिँड्दै हुनुहुन्छ, तर उहाँलाई दुर्घटना गर्न सक्ने आउने सवारी साधन ट्रिपरले चाहिँ उहाँलाई देख्दा देख्दै ठक्कर लगाएर नपर्खिकन भागेको अवस्था देखिन्छ। यसले गर्दाखेरि सडक दुर्घटनास्थल हो र सडकमा आफूले जति सक्दो सडकभन्दा बाहिर रहनको लागि चाहिँ प्रयत्नशील रहनुपर्छ। दुर्घटना पश्चात आफ्नो जीवन क्षति भइसकेको अवस्था रहन सक्छ। दुर्घटनास्थल हो भन्ने यो प्रमाणित दृश्य हो, किनभने एउटा जाँदै गरेको बाटोमा बटुवा सडकमा आफ्नो लेनमा हिँडिराख्नु भएको छ, आफ्नो बाटोमा हिँडिरहनु भएको छ, सडक क्रस गर्दै हुनुहुन्छ, तर उहाँ फुटपाथको बाटो जाँदै हुनुहुन्छ। अर्को दिशाबाट आउँदै गरेको सवारी साधनसँग उहाँ गाडी गाडी ठोकिएर उछिटिएर गएर पनि उहाँलाई दुर्घटना गरेको यो दृश्यले हामीलाई के बुझाउँछ भने सडक दुर्घटनास्थल हो भन्ने बुझाउँछ।